पोर्कको अचार चाहिँ मलाई ड्राई भन्दा यो ग्रेभी नै अति नै मनपर्छ, बनाउनु पनि एकदमै सजिलो।
हेलो फ्रेन्ड्स, नमस्ते। अमु कुक्समा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ मैले पोर्कको अचार एकदमै सजिलो तरिकाले बनाएर ल्याएको छु। आशा गर्छु तपाईहरूलाई अवश्य मनपर्नेछ। भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ।
यसको लागि मैले 1 केजी पोर्क लिएको छु। यसलाई मैले राम्ररी धोएर राति नै फ्रिजमा राखेको छु। अब यसलाई सुरुमा हामीले फ्राई गर्नुपर्ने हुन्छ। यसको लागि मैले कराई बसाइसकेको छु अनि तेल राख्दैछु म यहाँ 2 टेबल स्पुन। हामीले यसमा धेरै तेल भने राख्नु पर्दैन साथीहरू। यसलाई फ्राई गर्दै गर्दाखेरि आफ्नै तेल यसबाट धेरै निस्किँदै जान्छ। अब यसरी हामीले पोर्कलाई राखेर बिस्तारै बिस्तारै फ्राई गर्नुपर्छ। मिडियम फ्लेममा हामीले यसलाई फ्राई गर्नुपर्छ। यसलाई डिप फ्राई भने गर्नु हुँदैन, हल्का फ्राई गर्नुपर्छ साथीहरू। अहिले हामीले यसलाई फ्राई गर्दा नुन, बेसार, मरमसला के पनि नराखिकन यसरी फ्राई गर्नुपर्छ। हल्का फ्राई गरेर बनाएको यो पोर्कको अचार एकदमै टेस्टी हुन्छ साथीहरू। यसरी बनाएको ग्रेभी अचार पनि हामीले 4-5 दिनसम्म खान सक्छौँ साथीहरू। यो बिग्रिँदैन। यसलाई हामीले फ्रिजमा राख्दै तताउँदै खान सक्छौँ। अब यो बिस्तारै बिस्तारै 2 मिनटसम्म फ्राई भइसक्यो। हेर्नुहोस् त, यस्तो भइसक्यो। अब यो यसरी बनाएको अचारमा धेरै मरमसलाहरू पनि लाग्दैन साथीहरू। अब चाहिँ म यसलाई फेरि छोपेर 1 मिनटसम्म यसरी नै भुट्नेछु। 1 मिनटपछि अब ल हेर्नुहोस् त, चेक गर्दाखेरि यो मासु यस्तो भइसकेको छ। यतिको फ्राई भइसकेको छ साथीहरू। अब यसलाई चाहिँ योभन्दा धेरै फ्राई गर्नु पर्दैन। लगभग हामीले 5-6 मिनटसम्म यसलाई फ्राई गऱ्यौँ। अब चाहिँ हामीले यसलाई एउटा प्लेटमा निकाल्नुपर्छ। म यो सबै मासुहरू यो प्लेटमा निकाल्दैछु। अनि हामीले यो अचार बनाइराखेको छौँ, त्यही लागि हामीलाई धेरै खोर्सानीको आवश्यकता पर्छ। हामीले यहाँ डल्ले खोर्सानी पनि राख्न सक्छौँ साथीहरू। म चाहिँ सुक्खा खोर्सानी लिएको छु। सुक्खा खोर्सानी पिरो अलिकति कम र अलिकति बढी भएको यो मिक्स गरेको खोर्सानी लिएको छु। कति खोर्सानीहरूलाई मैले 2 टुक्रा बनाएको छु अनि कति खोर्सानीलाई चाहिँ मैले सिँगै राखेको छु। अब यसलाई हामीले यसरी तातो तेलमा राखेर हल्का फ्राई गर्नुपर्छ। यसबाट भुटिएको मिठो बास्ना र टेस्ट आउँछ साथीहरू। यसलाई हामीले नडराइकन कन्टिन्युसली यसरी चलाउँदै 1 मिनटसम्म भुटेपछि अब यसको हेर्नुहोस् त हल्का कलर चेन्ज भइसकेको छ। यतिको भएपछि अब यसमा हामीले एउटा प्याजलाई स्लाइस कट गरेर यसरी राख्नुपर्छ। यो अलिकति ठुलो साइजको प्याज मैले लिएको छु। यसलाई हामीले धेरै बेर भने फ्राई गर्नु पर्दैन साथीहरू। यसलाई 1 मिनटसम्म यसरी चलाउँदै हल्का नरम भइन्जेलसम्म मात्रै भुटे पनि पुग्छ। यति बेला हामीले ग्यासको फ्लेम लो टु मिडियम राख्नुपर्छ। यो ग्रेभी अचारको लागि चाहिँ हामीले प्याजको गुलियोपन रहनु दिनुपर्छ, त्यसैले यसलाई हामीले ड्राई फ्राई भने गर्नु हुँदैन। यतिको भएपछि अब यसमा हामीले अदुवा लसुनको पेस्ट एड गर्नुपर्छ। मैले चाहिँ यहाँ अदुवाको मात्रा थोरै अनि लसुनको मात्रा बढी राखेको छु। 2 टिस्पुन यो मैले राख्दैछु। यसलाई पनि प्याजसँग यसरी मिक्स गर्दै आधा मिनटसम्म यसलाई लो फ्लेममा भुट्नुपर्छ। हल्का अदुवा लसुन भुटिएपछि अब यहाँ हामीले अरू मसलाहरू एड गर्नुपर्छ। यहाँ मैले जिरा पाउडर 2 टिस्पुन राख्दैछु। त्यसै गरेर धनियाँ पाउडर पनि 2 टिस्पुन। यसलाई पनि हल्का मिक्स गरिदिउँ। अहिले मैले लो फ्लेममा यी मसलाहरू एड गरिरहेको छु। अब यहाँ बेसार राख्दैछु म हाफ टिस्पुन अनि रेड चिली पाउडर चाहिँ मैले 1 टिस्पुन राख्दैछु। यसले चाहिँ एकदमै राम्रो कलर आउँछ साथीहरू। यो चाहिँ काश्मीरी लाल मिर्च हो। अब चाहिँ हामीले यी सबै मरमसलाहरूमा राम्ररी लाग्ने गरी यसरी मिक्स गर्नुपर्छ। यसरी बनाएको यो ग्रेभी अचार धेरै मरमसला नराखिकन पनि असाध्यै मिठो हुन्छ साथीहरू। अब चाहिँ हामीले यसमा टमाटर राख्नुपर्ने हुन्छ। यहाँ मैले सानो सानो 3वटा टमाटरलाई रफ कट गरेर राख्दैछु। यो टमाटरलाई पनि अब यो मरमसलाहरूसँग यसरी मिक्स गर्नुपर्छ। हल्का भुटेको सुक्खा खोर्सानी, हल्का भुटेको मासु अनि यो प्याजको गुलियोपनले नै यो अचार असाध्यै मिठो हुन्छ साथीहरू।
यसरी टमाटर एकछिनसम्म पाकेपछि अब चाहिँ हामीले यसलाई कुकरमा राखेर फ्राई गरेको मासुसँग सिटी लगाएर पकाउनु पर्ने हुन्छ। त्यसैले यो मसला र यो फ्राई गरेको मासुलाई म कुकरमा राखेर 1 कप पानी राखेर अनि स्वाद अनुसार नुन पनि राखेर सिटी लगाउनको लागि यहाँ ग्यासमा बसाइसकेको छु। यो अचारमा हामीले मजाले कागती पनि राख्नुपर्छ, त्यसैले यो कागती मैले रेडी गर्दैछु। 8-10 मिनटसम्म यो कुकरमा यसरी सिटी लागेपछि अब म यसलाई ग्यासबाट निकाल्दैछु अनि कुकरबाट सबै हावा आफै निस्किनको लागि यसलाई म यत्तिकै छोडेको छु। अब चाहिँ म यहाँ कागती निचर्न लागेँ। कागती चाहिँ मैले एउटा कचौरामा यसरी निचर्दैछु। कागतीले यो अचारको टेस्ट एकदमै मिठो बनाउनुको साथै यसले धेरै दिनसम्म बिग्रन दिँदैन। अब हेर्नुहोस् त, मैले 3वटा कागती लिएकोमा यो आवश्यक परे पनि राख्छु, 2वटा आधा चाहिँ मैले यहाँ निचरेर ठिक्क पारेको छु। अब कुकरबाट हावा पनि सबै निस्किसकेको छ। यसलाई म खोलेर हेर्दैछु। ल हेर्नुहोस् त, यो ग्यास अझै यति धेरै ग्यास भएकोले गर्दाखेरि देख्न राम्रो सकिरहेको छैन। अब हेर्नुहोस् त, यो बिस्तारै बिस्तारै एकछिन ग्यास दिन जाउँ। ल अब म यसलाई बिस्तारै बिस्तारै यसरी चलाउँदैछु। ल हेर्नुहोस् त, मजाले यो गलिसकेको छ, एकदमै नरम भइसकेको छ यो पाकेर। मजाले पाके तापनि यसमा अझै अलिकति बढी ग्रेभी छ। हामीले यतिकै पनि कागती राखेर खान सक्छौँ, तर म चाहिँ अझै यसलाई अलिकति ड्राई गर्नको लागि ग्यासमा राखेर एकछिन यसलाई 2 मिनटसम्म पकाउने छु। अब चाहिँ यसलाई ढकनी नलाइकन यसरी 2 मिनटसम्म पकाउँदाखेरि मजाले यो सुक्छ। 1 मिनट जति भयो यसलाई पकाएको, म यसलाई एकचोटि चलाइदिन्छु। यो अचारमा भएको अलिअलि पानी पनि हामीले मजाले सुकाएर तेल मात्रै राख्यौँ भने यो अचार धेरै दिन टिक्छ। अनि भाँडामा तलतिर अलिअलि टाँसिएको जत्तिको गरेर हामीले यसलाई पकायौँ भने यसको टेस्ट असाध्यै मिठो हुन्छ साथीहरू। यसको तलतिर पनि अलिअलि टाँसिन थालिसकेको छ। ल सुन्नुहोस् त। अब हामीले ग्यासको फ्लेम अफ गरेर यो कागती राख्नुपर्छ अनि यसलाई मजाले चलाउनुपर्छ। यसरी यो ग्रेभी अचार बनेर तयार हुन्छ साथीहरू। ल हेर्नुहोस् त, हेर्दा एकदमै खाउँ खाउँ लाग्ने, मुखमा पानी आउने जस्तो यो अचार देखियो। म तपाईहरुलाई यहाँ पस्केर पनि देखाउने छु। यो अचार चाहिँ हामीले प्राय भातसँग खाँदा असाध्यै मिठो हुन्छ साथीहरू। ल हेर्नुहोस् त, कस्तो राम्रो यो अचार बनेर तयार भइसक्यो। हामीलाई यसमा खोर्सानीको मात्रा अझै कम जस्तो लाग्यो भने यो नफुटेको खोर्सानीहरू मजाले पाकिसकेको छ, यसलाई हामीले मेस गरेर अझै खोर्सानीको मात्रा बढाउन सक्छौँ। पर्कको ग्रेभी अचार यसरी बनाएर खानुभएको छैन भने एकचोटि अवश्य बनाएर खाने ट्राई गर्नुहोला साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउँदो दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। पर्कको ड्राई पिकल रेसिपी पनि म छिट्टै अपलोड गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.